पछुतो। अब धेरैलाई आफ्नो जीवनमा पछुतो छ नि। हामी प्रत्येकलाई कुनै न कुनै कुरामा तपाईँलाई पछुतो हुन्छ। यस्तो नगरेको भए हुन्थ्यो। कसै कसैको प्याच बोल्ने बानी हुन्छ, बोलिसकेपछि पछि पछुतो लाग्छ, ए यो नबोलेको भए हुन्थ्यो। कसैलाई यो सङ्गत नहिँडेको भए हुने रहेछ, यसको सङ्गत नगरेको भए हुने रहेछ भन्ने पछुतो हुन्छ। कसैलाई यो चिज नखाएको भए, यो चिज नलिएको भए, कहिलेकाहीँ सामान किन्छ, किनिसकेपछि पछुतो हुन्छ ला, यो त नकिन्नु पर्ने थियो, म त किनिहालेछु। कहिलेकाहीँ एक्जाम दिने विद्यार्थीहरूलाई पछुतो भइराखेको हुन्छ, राम्रो पढेर गएको हुन्छ, तर एउटा उत्तर लेख्नु पर्नेमा अर्को उत्तर लेखिदिन्छ ल, मैले त यो लेख्नु पर्नेमा यो लेखेछु, यो गल्ती गरेछु। कतिचोटि कारोबारमा पनि पछुतो हुन्छ, यो मान्छेलाई पैसा नदिएको भए हुने रहेछ, योसँग कारोबार नगरेको भए हुने रहेछ। कहिलेकाहीँ यात्राहरूमा पनि पछुतो हुन्छ, यहाँ नगएको भए हुने रहेछ। कारोबारमा पछुतो, कतिचोटि कतिजनाको मैले यो पनि देखेको छु, पढाइमा पनि पछुतो हुन्छ। सानोमा हुँदा पढ्दैन, अनि पछि ठुलो भइसकेपछि अनि याद आउँछ, ओहो मैले पढ्नु पर्ने रहेछ, पछुतो लाग्यो, पढेको भए म यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने हुन्छ। पढेन, पढ्ने बेलामा अल्छी लाग्यो, गुच्चा खेलेर बस्यो, पढेन। यो कारणले पनि कतिचोटि पछुतो भइरहेको हुन्छ। कतिजनाको मैले देखेको छु विवाहको बारेमा पनि पछुतो हुन्छ, यो केटीसँग यो केटासँग मैले विवाह नगरेको भए पनि हुने रहेछ भन्ने पछुतो पनि आएको देख्छु मैले कतिजनालाई। विभिन्न खालको पछुतो हुन्छ, विभिन्न खालको पछुतोहरू हामी देख्छौँ जीवनमा। तपाईँले हेर्नुभयो भने कतिचोटि दिनदिनै पछुतो पनि हुन्छ कतिजनाको। आज एउटा पछुतो भयो एउटा कुरामा, भोलि अर्को कुरामा पछुतो भयो, किन्ने कुरामा, खाने कुरामा, लाउने कुरामा, बस्ने कुरामा, हिँड्ने कुरामा, जाने कुरामा, धेरै कुरामा मानिसको जीवनमा पछुतो आएको देख्छौँ हामी। मैले बुझाउनु पर्दाखेरि पछुतोका दुईवटा रूपहरू हुन्छन्, दुईवटा कारणले पछुतो आउँछ। कहिलेकाहीँ राम्रै गर्दा पनि पछुतो आउँछ। एउटा कुरा असल कामको खराब परिणाम हुँदा पछुतो आउँछ है। असल कामको दुई प्रकारको पछुतोहरू हुन्छन्। दुई प्रकारको पछुतोहरूमा एउटा पछुतो के आउँछ, तपाईँले असल कामको खराब परिणाम निस्कँदा। तपाईँले असल काम गर्नुभएको तर परिणाम के निस्कियो, खराब निस्कियो। तपाईँले राम्रै गरी परिश्रम गरेर पढ्नु भएको, दिनरात गरेर पढ्नु भएको, तर के भयो, एक्जाम बिग्रियो, तपाईँलाई पछुतो भयो। तपाईँले यसमा कहीँ गल्ती गरेको होइन। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि कहिलेकाहीँ तपाईँले कसैलाई बनाउनु भयो, निर्माण गर्नुभयो, कसैलाई तपाईँले उठाउनु भयो, सिकाउनु भयो, बनाउनु भयो, तपाईँले कुनै गल्ती नै गरेको होइन। तपाईँले मद्दत गर्नुभयो, सहायता गर्नुभयो, दुःखमा अप्ठ्यारोमा कतिजनालाई मद्दत गर्नुभयो, उठाउनु भयो, तर त्यही मान्छेले पछि गएर तपाईँलाई धोका दियो। तपाईँलाई त्यति बेला के लाग्छ, पछुतो हुन्छ। तपाईँले राम्रै साथी थियो, कारोबार गर्यो, पैसा खाएर भागिदियो, तपाईँलाई पछुतो भयो। तपाईँले कसैलाई विश्वास गर्नुभयो, आफ्नो कम्पनीमा, फ्याक्ट्रीमा अथवा तपाईँको पसलमा राख्नुभयो, राम्रै थियो, राम्रै काम गरे, पछि गएर तपाईँलाई धोका दियो, पछुतो भयो। जीवनमा कहिलेकाहीँ राम्रै गर्दा पनि पछुतो हुन्छ प्रियहरू। राम्रै सोच्दा पनि, राम्रै गर्दा पनि पछुतो हुने गर्छ। म तपाईँलाई एउटा खण्डमा लैजान्छु। पहिलो सामुएल 15:10 र 11 आउनुहोस् त। यहाँ परमेश्वरलाई पनि पछुतो भएको छ। पछुतो तपाईँ र मलाई मात्र होइन, मानिसलाई मात्र होइन, पछुतो परमेश्वरलाई पनि भएको छ। परमेश्वर पनि पछुताउनु भएको छ। तपाईँको मनमा प्रश्न आउला, परमेश्वर त सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिशाली हुनुहुन्छ, भोलि हुने घटनाको बारेमा जान्नुहुन्थ्यो, किन पछुताउनु पर्यो? कुरा त्यसो होइन। परमेश्वर हो सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिशाली परमेश्वर हुनुहुन्छ, तर उहाँ करुणामय परमेश्वर हुनुहुन्छ। जहिले पनि मानिसहरूको विषयमा उहाँ सकारात्मक विचार राख्नुहुन्छ। यो छोराले गर्ला, यो छोरीले गर्ला, यसले मेरो महिमा गर्ला भन्ने जहिले पनि त्यो आशा उहाँले राख्नुहुन्छ।
यहाँ पनि साउलको विषयमा प्रभुको एउटा आशा थियो र परमेश्वरले इस्राएलीहरूको राजा साउललाई नियुक्त गर्नुभयो, राजा बनाउनु भयो उसलाई। बेन्यामिन कुलको साउल, एउटा सानो कुलको साउललाई परमेश्वरले राजा नियुक्त गर्नुभयो, राजा अभिषेक गर्नुभयो सामुएल अगमवक्ताको माध्यमबाट। अनि उसलाई राजा अभिषेक गरियो। साउल शक्तिशाली भयो, बलवान भयो, युद्धहरूमा विजेता भयो, ज्ञान बुद्धि दिनुभयो प्रभुले, उसको राज्यलाई विस्तार गराउनु भयो, आशिष तुल्याउनु भयो। तर बिस्तारै उसले परमेश्वरको आज्ञाहरू उल्लङ्घन गर्न थाल्यो। अब परमेश्वरमा अटेरी भयो, अटेरी हुन थाल्यो। जब मान्छेमा धन, शक्ति, बल, तागतहरू आउँदै गर्छ, मान्छे विनम्र हुनुपर्ने हो। हामी पहिला पहिला कविता गाउने गर्थ्यौँ, कविता सुन्ने गर्थ्यौँ, फलेको हाँगो कहाँ पो छ र ननुगिरहेको, यानि कि फलेको जो हुन्छ वृक्ष हुन्छ, त्यो चाहिँ के हुन्छ, फलेको बोट नुगेको हुन्छ, विनम्रतामा जिएको हुन्छ, नम्र हुन्छ। तर यहाँ साउलमा त्यो कुरा पाइएन। उसले परमेश्वरको आज्ञालाई के गर्न थाल्यो, उल्लङ्घन गर्न थाल्यो। र यहाँ परमेश्वरले भन्नुहुन्छ पहिलो सामुएल 15:10 र 11 मा, तब परमप्रभुले सामुएललाई भन्नुभयो, साउलको विषयमा यसो भन्नुभयो, साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ। ल हेर्नुहोस्, साउललाई राजा बनाएकोमा मलाई के लाग्यो? पछुतो लाग्यो। परमेश्वरलाई पनि पछुतो लाग्यो। अनि उहाँले भन्नुहुन्छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ। अब जो मतिर हेरिरहेको थियो, मेरो आज्ञा पालन गर्थ्यो, मेरा कुराहरू मान्थ्यो, मेरो बाटोमा हिँडेको थियो, अब उसले के गर्यो? मुख मोड्यो। आज धेरैजनाको अवस्था यस्तै देखिन्छ नि, एउटा समय आउँछ मानिसहरू मुख मोड्छन्। अनि यहाँ मुख मोडेको छ, मेरो आज्ञा त्यसले पालन गरेको छैन। जब यो कुरा सुने सामुएलले, यहाँ लेखेको छ, सामुएल विचलित भए र तिनी रातभरि परमप्रभुमा पुकारा गर्दै रहे। सामुएलले जब साउलको बारेमा सुन्यो, साउलको कारणले परमेश्वरलाई पछुतो भएको, प्रभु दुखी हुनुभएको, त्यो कुरा सुन्दा सामुएल अगमवक्तालाई दुःख लाग्यो। परमेश्वरले राम्रै गर्नुभएको, साउललाई राजा नियुक्त गर्दा ठिक व्यक्तिलाई छान्नु भएको, राम्रै सोच्नु भएको, एउटा सामान्य व्यक्तिलाई परमेश्वरले राजा बनाइदिनु भयो। तर पछि गएर के गर्यो उसले? परमेश्वरसँग मुख मोड्यो। उसले आफ्नो फेस मुख मोड्यो भन्नुको अर्थ के? परमेश्वरतर्फ हेरिराखेको मान्छे, प्रभुतर्फ हेर्नुको अर्थ परमेश्वरको बाटोमा हिँड्दै गरेको मान्छे, उहाँलाई पछ्याएको, उहाँमा आज्ञाकारी भएको, उहाँमा विनम्र भएको, उहाँले जे आज्ञा गर्नुभयो त्यो कुरालाई पालन गरेको मान्छे अब बिस्तारै मुख मोडेर तर्किँदै गयो। अब यता हेर्न परेमा यता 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 हेर्न थाल्यो। अब आफ्नै चालमा, आफ्नो इच्छामा, आफ्नो योजनामा जिउन थाल्यो। त्यो देखेर परमेश्वर दुखी हुनुभयो। र सामुएल पनि जब यो कुरा सुने, परमेश्वरबाट जब यो कुरा उनले सुन्छन्, उनी पनि विचलित भए, उनी पनि दुखी भए। रातभरि उनी प्रार्थना गर्दै रहे। लेखेको छ, म परमप्रभुलाई पुकारा गर्दै रहेँ। जो सामुएलको बारेमा एउटा, जो साउलको बारेमा ठुलो आशा गरिएको थियो, इजरायलीहरूको राजा, इजरायलीहरूलाई युद्धमा डोर्याउने, विजेता बनाउने, परमेश्वरको बाटोमा हेर्ला, परमेश्वरको आज्ञाकारी होला, एउटा महान राजा बन्ला, उसको वंशबाटै परमेश्वरको राज्य विस्तारमा अरू राजाहरू पनि निस्कलान् भन्ने त्यो आशा गरिएको व्यक्ति नै के भयो? परमेश्वरबाट मुख मोड्न थाल्यो, मुख मोड्न थाल्यो। त्यो कुरामा चाहिँ प्रभु के हुनुभयो? उहाँलाई पछुतो लाग्यो, उहाँ दुखी हुनुभयो। म तपाईँलाई अर्को खण्डमा पनि लैजान्छु, उत्पत्ति 6 अध्यायमा आउनुहोस्। यहाँ पनि प्रभुलाई अफसोस लागेको छ, दुःख लागेको छ। उत्पत्ति 6:5 र 6 हेर्नुहोस् त, यहाँ पनि के भयो? पृथ्वीमा मानिसहरूको, उत्पत्ति 6:5 र 6, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारहरूको जुनसुकै पनि भावना निरन्तर खराब मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखी हुनुभयो। कति एउटा पीडादायक कुरा।
हामी मानिसहरू कस्तो खालको मानिसहरू रहेछौँ, परमेश्वरलाई नै दुखी तुल्याइदिने। हाम्रो कार्यसँग परमेश्वर जहिले पनि सहभागी हुनुहुन्छ। जहिले पनि तपाईँ र मेरो विचार, तपाईँ र मेरो काम, तपाईँ र मेरो सोचाइ, सबै कुरा परमेश्वरले हेरिराख्नुहुन्छ। र हामीद्वारा हाम्रो परमेश्वर खुसी पनि हुनुहुन्छ, हाम्रो कारणले उहाँ दुखी पनि हुनुहुन्छ। आज प्रश्न यहाँनिर आउँछ कि तपाईँ र मैले परमेश्वरलाई खुसी तुल्याउने काम गरेका छौँ या यी मानिसहरूले जस्तै दुखी तुल्याउने? यहाँ यी मानिसहरू बनाउँदा प्रभुले कुनै गल्ती गर्नु भएन। परमेश्वर आदमसँग हुनुहुन्थ्यो, आदमलाई प्रभुले आदमको बगैँचामा राख्नुभयो, तर त्यो आदमले फेरि गल्ती गर्यो, फेरि आदमको बगैँचाबाट निकाले पनि, ऊ पापमा फसे पनि फेरि परमेश्वर मानिससँग रहिराख्नुभयो, मानिसलाई प्रेम गर्नुभयो, फेरि सम्हाल्ने कोसिस गर्नुभयो, फेरि सम्हाल्ने कोसिस गर्नुभयो, फेरि कोसिस गर्नुभयो। तर यहाँ आउँदाखेरि उत्पत्ति 6 अध्यायमा आउँदा, नोआको समयमा आउँदाखेरि चाहिँ यो समयमा चाहिँ मानिसहरू धेरै पथभ्रष्ट भइसकेका थिए। उनीहरू मुखले त भन्ने गर्थे, हामी परमेश्वरको आराधना गर्छौँ, प्रभुको महिमा गर्छौँ, प्रभुको नाम लिन्छौँ, तर उनीहरूको हृदय के थियो? यहाँ परमप्रभुले हृदय जाँच्नुहुन्छ। यहाँ लेखेको छ तिनीहरूका हृदयका विचारको जुनसुकै भावना पनि निरन्तर खराब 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 हुँदै गयो। आज पनि खराबै, भोलि पनि खराबै, पर्सि पनि खराबै, आज पनि षड्यन्त्र रचेको छ, आज पनि अनैतिक कुरा बोलेको छ, आज पनि नानाथरी गरेको छ, आज पनि नचाहिँदो काम गरेको छ, भोलि पनि त्यही सोचेको छ, त्यही विचार गरेको छ, त्यही हेरेको छ, त्यही कल्पना गरेको छ, त्यही कुरामा लागेको छ, परमेश्वरको कुरा हृदयमा छँदै छैन। अनि यो कुरा परमेश्वरले देख्नुहुँदा चाहिँ उहाँ चाहिँ दुखी हुनुभयो। यहाँसम्म दुखी हुनुभयो कि मानिस जो उहाँले उत्पत्तिको पहिलो अध्यायमा 1 अध्याय 2 अध्यायमा हामी पढ्यौँ भने त्यहाँ परमेश्वरको सृष्टिको विवरण पाउँछौँ। त्यो मानिस बनाएकोमा नै उहाँलाई पछुतो लाग्यो। जुन मानिसलाई उहाँले सबै थोक बनाइदिनु भयो, पृथ्वी बनाइदिनु भयो, समुद्र बनाइदिनु भयो, उज्यालो अँध्यारो बनाइदिनु भयो, बोट बिरुवा सबै कुरा बनाइदिनु भयो, खान हुने सम्पूर्ण रुखहरू बिरुवाहरू बनाइदिनु भयो, जनावरहरू बनाइदिनु भयो, सारा कुरा संसारमा भएका सबै कुरा परमेश्वरले हाम्रो लागि बनाउनु भएको र हामीलाई परमेश्वरले उहाँको लागि बनाउनु भयो। तर के भयो? परमेश्वरले सबै कुरा सित्तैमा बनाइदिनु भयो। त्यसको लागि परमेश्वरले केही खोज्नु भएन, तपाईँ र मबाट केही खोज्नु भएन। उहाँले सित्तैमा सबै कुरा तपाईँ र मेरो लागि बनाइदिनु भयो, त्यो मानिसको लागि बनाउनु भयो। तर त्यो मानिस के गर्यो? त्यसले परमेश्वरलाई दुखी तुल्याउने काम गर्यो। त्यही कारणले परमेश्वर के हुनुभयो? दुखी हुनुभयो। लेखेको छ प्रभुले अफसोस गर्नुभयो, अफसोस लाग्यो। कोही तपाईँलाई त्यस्तो लाग्छ नि? मैले कोहीजना बुवा आमालाई देखेको छु, छोराछोरीको लागि लगानी गरे, परिश्रम गरे, सारा कुरा गरे, खाई नखाई दिनरात गरेर घोटिए, पछि ती छोराछोरीहरू चाहिँ कुलङ्गार निस्कँदाखेरि ठुलो अफसोस हुन्छ, यो त नजन्मेको भए हुन्थ्यो भन्ने हुन्छ। जन्म दिने त्यो आमाले आफ्नै कोखलाई धिक्कारेको हुन्छ। नयाँ नियममा तपाईँले आउनुभयो भने यहूदा इस्कारियोतको बारेमा आज बिहान म पढ्दै थिएँ, त्यहाँ प्रभु येशूले भन्नुभयो यो मान्छेलाई त धिक्कार हो, यो त नजन्मेको भए पनि हुन्थ्यो, जसले येशूलाई पक्राइदियो। येशूसँगै हिँडेको थियो, येशूकै चेला थियो, येशूसँगै रोटी चोप्थ्यो। अनि प्रभुले उसलाई अझै भेटीहरूको जिम्मा दिनुभएको थियो। भेटीहरू, पैसाहरू जो येशूको सेवकाईमा, येशू प्रभुको सेवकाईमा जो आर्थिक कारोबार थियो त्यो सबै कुराको जिम्मा चाहिँ यहूदाले लिन्थ्यो। तर त्यही यहूदाले पछि येशू प्रभुलाई 30 सिक्कामा बेचिदियो। त्यो व्यक्तिको बारेमा प्रभुले भन्नुहुन्छ धिक्कार छ त्यो व्यक्तिलाई। यहाँ प्रभु के हुनुभयो? अफसोस हुनुभयो, दुखी हुनुभयो। कारण किनभने मानिसहरू पापी थिए, पापमा लीन थिए। आज तपाईँ र मैले पनि आफूलाई जाँच्नुपर्छ प्रियहरू। एउटा त हाम्रो कारणले परमेश्वरलाई हामी कति दुखी तुल्याएका छौँ, कति तपाईँ र मलाई हेर्दाखेरि परमेश्वर खुसी हुनुहुन्छ या उहाँले अफसोस गर्नुभएको छ, उहाँलाई पछुतो लागिरहेको होला। आज सोच्नुहोस् त, तपाईँ र मेरो लागि उद्धार र मुक्ति दिन येशू प्रभुले स्वर्गको वैभव छोडेर आउनुभयो। तपाईँ र मेरो लागि आफ्नो जीवन दिनुभयो, रगत बगाउनु भयो, क्रुसमा टाँगिनु भयो। आज तपाईँको लागि प्रार्थना हुन्छ, उहाँले मण्डली राखिदिनु भएको, सेवाको ठाउँहरू राखिदिनु भएको छ। तपाईँलाई दिनरात प्रभुको अनुग्रहमा शिक्षा दिइन्छ, तालिम दिइन्छ, सिकाइन्छ, प्रार्थना गरिन्छ। हर दिन यो काम भइराखेको हुन्छ।
किनकि परमेश्वर यो चाहनुहुन्छ कि तपाईँ र म प्रभुमा ग्रहणयोग्य भएको, उहाँले तपाईँ र मलाई देख्दाखेरि तपाईँ र म प्रति उहाँ गर्व गर्न खुसी हुन सक्नुभएको छ। परमेश्वरको अभिप्राय त यो हो नि, हामीलाई हेर्दा परमेश्वर खुसी हुनुभएको छ। हामी आफ्ना छोराछोरीलाई देख्दा उनीहरूको प्रगति उन्नति, उनीहरूले राम्रो गरेको देख्दा अहिले संसारको बुवा आमालाई पनि कति खुसी लाग्छ, मेरो छोरो मेरो छोरीले यस्तो गर्यो भन्ने गर्व हुन्छ। परमेश्वर त्यही प्रकारले हामी संसारका बुवा आमा त स्वार्थी हुन्छौँ, छोराछोरीले कहिलेकाहीँ राम्रो गर्दा फुरुङ्ग हुन्छ, नराम्रो गर्दा दुःखी हुन्छौँ, तर परमेश्वर उहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ। उहाँ जहिले पनि करुणामय दयालु परमेश्वर हुनुहुन्छ। जब तपाईँ र म पापमा लीन हुन्छौँ, परमेश्वरको विरुद्ध जान्छौँ, उहाँको मण्डली, उहाँको सेवा, उहाँको महिमाको विरुद्ध जान्छौँ, अनि हाम्रो मनमा जहिले पनि खराबै सोच्ने, खराबै सोच्ने, खराबै सोच्ने, खराबै कुरा हेर्ने, खराबै मनमा कल्पना गर्ने, विचार गर्ने, झुट बोल्ने, अनैतिक काम गर्ने, छट्टुपट्टु, यो मानिसहरू जस्तै, यो उत्पत्तिको 6 अध्यायको मानिस, 5-6 अध्यायको मानिसहरू जस्तै, 6 अध्यायको मानिसहरू जस्तै दुष्टाइले भरिएका, अधर्मले भरिएको काम गर्छ भने त त्यो कुरा देख्दा प्रभु दुखी हुनुहुन्छ। यसको अर्थ हो कि तपाईँ र म विनाशमा गएको, किनकि पापले अधर्मले हामीलाई माथि लाँदैन, त्यसले विनाशमा लैजान्छ। तपाईँ र म नाशमा गएको, विनाशमा गएको, नरकमा गएको परमेश्वर चाहनुहुन्न। जब हामी नाशको बाटो, विनाशको बाटो, नरकको बाटोलाई पछ्याउँछौँ, त्यो कुरामा परमेश्वर दुखी हुनुहुन्छ। अनि मानिसहरूको विषयमा प्रभु दुखी हुनुभयो। आज तपाईँले पनि आफ्नो जीवनमा राम्रै गर्दा पनि, तपाईँले कति कुरामा राम्रै गर्नुभएको होला, कसैलाई राम्रै गर्नुभएको होला, छोराछोरीलाई राम्रै गर्नुभएको होला, आफन्तलाई राम्रै गर्नुभएको होला, साथीभाइलाई राम्रै गर्नुभएको होला, तर पनि त्यो मान्छे, त्यो परिणाम, तपाईँले राम्रै इक्जाम दिनुभयो होला, राम्रै सोच होला, राम्रै विचार होला, तर त्यसको परिणाम के निस्क्यो? खराब निस्क्यो भने पनि के हुने रहेछ? अफसोस हुने रहेछ, पछुतो हुने रहेछ। जसरी यहाँ परमेश्वरले असलै सोचेर साउललाई राजा बनाउनु भयो, असलै सोचेर मानिसलाई सृष्टि गर्नुभयो, असलै सोचेर उनीहरूलाई साथ दिनुभयो, माया गर्नुभयो, डोर्याउनु भयो, मद्दत गर्नुभयो, तर पनि यसको परिणाम के निस्क्यो? उल्टो निस्क्यो। यी मानिसहरूले परमेश्वरको विरोध गरे, साउलले आफ्नो मुख परमेश्वरबाट मोड्यो। त्यही कारणले साउलले मोडेको कारणले गर्दा परमेश्वर दुखी हुनुभयो। अझ तपाईँ हाम्रो जीवनमा हामी दुईवटा कोणबाट हेर्न सक्छौँ। कतै हामीले पनि परमेश्वरलाई दुखी तुल्याइराखेका छौँ कि? यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ प्रियहरू। यो जीवन एकतर्फा होइन, त्यत्तिकै हावाको तालमा क्रिस्चियन भएको होइन। हामीलाई परमेश्वरले खोजेर ल्याउनु भएको, भेट्टाउनु भएको, हामी उहाँको राज्यमा आएका हौँ। उहाँको विशेष उद्देश्य र योजना छ। उहाँ तपाईँ र ममा खुसी हुन चाहनुहुन्छ। तर हामीमा सधैँ स्वार्थी विचार, स्वार्थी मन, पापै पाप, पापै पापमा हामी लीन हुन चाहन्छौँ भने त त्यो कुराले परमेश्वरलाई दुखी तुल्याउँछ। उहाँले अफसोस गर्नुहुन्छ। यहाँ त डबल अफसोस हुन्छ। यहाँ त यति बेला त येशू ख्रीष्ट संसारमा आएर मारिनु भएको थिएन। आज त यति मात्र होइन कि येशू ख्रीष्ट संसारमा आएर तपाईँ र मेरो लागि फेरि उहाँ मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र आज पवित्र आत्मा तपाईँ र मेरो बिचमा काम गर्दै हुनुहुन्छ र पनि अझै हामी पापमै लिनुहुन्छ भने त यो समयमा त परमेश्वरलाई झनै बढी अफसोस हुन्छ, दुःख लाग्छ, पछुतो हुन्छ। यिनको लागि त मैले पुरानो नियमका विश्वासीहरूलाई भन्दा, पुरानो नियमका इजरायलीहरूलाई भन्दा बढी गरेँ, यिनीहरूको लागि आफ्नो जीवन अर्पण गरेँ, म स्वर्गको वैभव छोडेर यस धरतीमा आएँ र पनि यिनीहरूमा कुनै पछुतो छैन, कुनै प्रकारको प्रभुसँग हिँड्ने कुरै छैन। प्रभु त्यो कुरामा दुखी हुनुहुन्छ। त्यसैले यो कुरामा तपाईँहरूमा होसियार हुनुपर्छ भने दोस्रो कुरा तपाईँले मैले के बुझ्नुपर्छ भने कहिलेकाहीँ हाम्रो जीवनमा राम्रै गर्दा पनि पछुतो आउने कामहरू हुन सक्छन्। मैले अघि भने जस्तै तपाईँले कसैलाई बनाउनु भयो, मद्दत गर्नुभयो, सहायता गर्नुभयो, राम्रै सोचेर कुनै कारोबार व्यवसाय गर्नुभयो, राम्रै सोचेर तपाईँले कतै लगानी गर्नुभयो, तर त्यसको परिणाम के निस्क्यो? परिणाम चाहिँ तपाईँको परिणाम चाहिँ राम्रो परिणाम निस्केन, खराब परिणाम निस्क्यो। त्यसको रिजल्ट खराब आयो भने तपाईँलाई मलाई पक्कै पनि पछुतो हुन्छ, यो नगरेको भए हुन्थ्यो। कतिजना विदेश जान्छन्, कहाँ फस्छन्, त्यसपछि नजाऊ भन्दा मान्दैन, फेरि गएर फसिसकेपछि फेरि लौ नआएको भए हुने रहेछ, यो नगरेको भए हुने रहेछ भन्ने हुन्छ। कतिजना व्यापार गर्दा, कतिजना काम गर्दा यस्ता खालको पछुतोहरू हुने गर्छ।
अर्को पछुतो हुन्छ प्रियहरू, हामीले हाम्रो जीवनमा गर्ने त्रुटिहरू, पापहरू, गल्तीहरू, गलत निर्णयले गर्दा पनि हाम्रो जीवनमा पछुतो आउँछ। दोस्रो कारण चाहिँ है, जब त्रुटिहरू गर्छौँ जीवनमा, गल्तीहरू गर्छौँ, गलत निर्णयहरू गर्छौँ, पाप गर्छौँ, पछुतो हुन्छ, पछुतो हुन्छ। यो चिज मैले नखाएको भए हुने थियो, योसँग सङ्गत नगरेको भए हुने थियो, यो नबोलेको भए हुन्थ्यो, यहाँ नगएको भए हुन्थ्यो, यो कुरासँग म नफसेको भए हुन्थ्यो, साथी साथीको लयमा लाएर मैले यो नगरेको भए हुन्थ्यो। आज कति मानिसहरू विभिन्न कुरामा फसिरहेको हुन्छ, खाने पिउने कुरामा, व्यभिचारमा, अनैतिकतामा, दुष्टतामा, छलमा, झुट बोल्ने कुरामा, अरूलाई गाली गर्ने कुरामा, अपशब्द निकाल्ने कुरामा, कैयौँ कुरामा मानिसहरू फसिरहेको हुन्छ। गलत धन्दामा, गलत काममा, गलत कुरामा पनि फसिरहेको हुन्छ। अनि त्यति बेला जब त्यो कुराले उसलाई बोल्न थाल्छ, त्यति बेला उसको जीवनमा पछुतो आउँछ। यो म नगरेको भए हुन्थ्यो, नलाएको भए हुन्थ्यो भन्ने हुन्छ। यहाँ तपाईँले लुका 15 आउनुभयो भने यहाँ उडापुत्रको बारेमा लेखिएको छ। म केही पदहरू पढिदिनेछु दुईटा खण्डमा। जब त्यो केटो बाउसँग सारा सम्पत्ति मागेर, आफ्नो भाग मागेर विदेशमा जान्छ, पैसा भएको जति सबै खर्च गर्छ, उडाउँछ, मोज मस्ती गर्छ, सबै पैसा सकिन्छ। त्यसपछि उसका साथीभाइले पनि उसलाई छोड्छन्। अनि 17 पदमा लेखेको छ, तब त्यसको चेत खुल्यो, चेत खुल्यो। पछुतो आउनको लागि चेत खुल्नुपर्छ प्रियहरू। म गल्ती गरेँ, म फसेँ, मैले गलत गरेँ, म गलत बाटोमा हिँडेको छु, मेरो सङ्गत ठिक छैन, मैले प्रार्थना गरेको छैन, मैले वचन ध्यान गरेको छैन, म सेवा सङ्गतिमा जुटेको छैन, म प्रभुमा विश्वासयोग्य भएको छैन, मैले जुन जीवन जिउनु पर्ने प्रभुमा त्यो जिएको छैन, मैले मेरो बोलावट अनुसार मेरो दायित्व, मेरो कर्तव्य, मेरो जिम्मेवारी पुरा गरेको छैन, म गलत कुरामा फसेको छु भन्ने कुरा जब चेत खुल्छ अनि पछुतो आउँछ। पछुतोले पश्चाताप ल्याउँछ प्रियहरू। पछुतो आउनु राम्रो सङ्केत हो, राम्रो सङ्केत हो। यो मान्छेलाई कारोबार नगरेको भए हुने रहेछ, यसलाई यो नगरेको भए रहेछ हुने रहेछ भन्ने हुनसक्छ। कैयौँचोटि जीवनमा आफ्ना त्रुटिहरू, आफ्ना गल्तीहरू, आफ्ना पापहरू, आफ्ना गलत निर्णयले, कसैले हामीले गर्ने निर्णयहरूले पनि त्यसको परिणाम गलत आउँछ। गलत निर्णय गर्नाले त्यो बेलामा चाहिँ मान्छेलाई के हुन्छ? पछुतो हुन्छ। यो केटोले पनि गलत निर्णय गर्यो, बाउसँग सम्पत्ति मागेर हिँड्यो अनि गएर मोज मस्ती गरे। उसलाई लागेको यस्तै हुन्छ सधैँभरि, मेरो साथीभाइले सधैँ माया गर्छन्। होइन, तिम्रो साथीभाइले, उसको साथीभाइले उसको पैसालाई माया गरेका थिए, उसलाई माया गरेका थिएनन्। व्यक्तिगत रूपमा मान्छेलाई माया गर्ने मान्छे कमै पाइन्छ के। तर धेरै मान्छेले केलाई माया गर्छ? हामीसँग भएको चिजलाई देख्दाखेरि मलाई माया गरेको, मलाई वास्ता गरेको, मेरो ख्याल गरेको भन्ने देखिन्छ। वास्तवमा त्यसो होइन। हो, कतिजना असल मित्रहरू पनि हुनुहुन्छ, असल व्यक्तिहरू पनि हुनुहुन्छ, तर अधिकांश तपाईँले हेर्नुभयो भने को मान्छे हुन्छन् जसले तपाईँलाई माया गरेको होइन, तपाईँसँग भएको थोकलाई माया गरेको। कोहीचोटि यो कुरा विवाहमा देखिन्छ नि, कोही केटालाई एकदमै केटी सुन्दरी मन पर्यो अनि बिहा गर्यो, उसले त्यो केटीको स्वभाव गुण हेरेन, उसले के गर्यो, त्यो केटीको रूप हेऱ्यो। रूप त एकछिनको के भन्छ त्यो घामको जुनको चन्द्रमा जस्तै हो भन्छ नि, एकछिनपछि हराइहाल्छ। जसले रूपलाई माया गरेको छ त्यो मान्छेले के गर्छ पछि? रूपको रङ्ग फेरिएपछि माया हरायो। कसैले धनको लागि माया गरेको छ भने धन सकिएपछि के भयो? विवाह पनि सकियो, श्रीमान पनि सकियो, अथवा श्रीमतीको हो भने श्रीमती पनि सकियो। किनभने त्यो के भयो? गलत निर्णय भयो। यो केटोले पनि गलत निर्णय गर्यो। साथीहरूले मलाई माया गर्छन्, वास्तवमा ती साथीहरूले उसलाई माया गरेका थिएन, उसको पैसाको लागि माया गरेका थिए, उसँग मोज गर्न पाउँथे, त्यो कारणले माया गरेका थिए। तर जब उसलाई सबैले छोडे त्यति बेला उसको चेत खुल्यो अनि त्यो सुँगुरको चारो खान थाल्यो। अनि उसको चेत खुलिसकेपछि त्यसपछि उसको हृदयमा एउटा अफसोस आयो र उसले भन्छ, तब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुका धेरै ज्यालादार ज्यालादारीहरू चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु।
म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरा भनिन योग्यको छैन, मलाई तपाईँको ज्यालादारी चाकरमध्ये एउटा सरह तुल्याउनुहोस्। यो प्रकारको उसले विचार गर्छ। उसको मनमा उसको गल्तीको महसुस भयो, मैले गल्ती गरेछु, मैले त्रुटि गरेछु, मैले नराम्रो गरेछु भन्ने कुराको महसुस भयो। जब त्यो महसुस भयो, उसको चेत खुल्यो, त्यो पछुतो भयो, अनि पछुतोले के गर्यो? उसलाई पश्चातापमा डोर्यायो। पछुतोले तपाईँलाई पश्चातापमा डोर्याउँछ। तर धेरैचोटि मान्छेलाई के हुन्छ, पछुतो नै हुँदैन। पछुतो नभइकन गरेको पश्चाताप के हो भन्दा त्यो ओठे पश्चाताप हो। तपाईँलाई एकछिन पश्चाताप गरे, हामी कतिचोटि मान्छेहरू हामी कहाँ आउनुहुन्छ अनि उहाँहरूको जीवनमा धेरै कुरा हेर्दा त्रुटिहरू गल्तीहरू देखिन्छ, हामी पश्चाताप गर्न भन्छौँ, हुन्छ नि त म पश्चाताप गर्छु भन्छ, अनि हाँसी हाँसी यसो शब्द दोहोऱ्याएको हुन्छ, अनि थाहा हुन्छ यसलाई कुनै पछुतो छैन आफ्नो गल्ती गरेकोमा। आफ्नो गल्तीमा, आफ्नो पापमा, आफ्नो त्रुटिमा, आफ्नो भुलमा कुनै पछुतो छैन। त्यो ओठको पश्चाताप प्रभुले देख्दै देख्नुहुन्न, मतलबै गर्नुहुन्न। पश्चाताप हृदयबाट आउनुपर्छ। त्यसको लागि सबैभन्दा पहिला के हुनुपर्छ? पछुतो आउनुपर्छ, चेत खुल्नुपर्छ, पछुतो आउनुपर्छ, अफसोस हुनुपर्छ, मन दुखी हुनुपर्छ। मैले यो गल्ती गर्यो, मबाट त्रुटि भयो, मैले यो पाप गर्यो, मैले गलत निर्णय गर्यो, यो कुराको पछुतो आउनु पर्यो। अनि मात्र त्यसले बल्ल साँचो पश्चाताप गर्न सक्छ र त्यो पश्चातापले बल्ल परमेश्वरसँगको सम्बन्धलाई फेरि जोड्छ, परमेश्वरसँग बिग्रेको सम्बन्धलाई फेरि जोड्छ। र तपाईँले जहाँबाट बाटो बिराउनु भएको थियो त्यो बाटोमा फेरि तपाईँ परमेश्वरको बाटोमा फर्किनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र त्यो बाटो भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। प्रभुको अनुग्रह त्यहाँ तपाईँको साथमा फेरि पनि रहन्छ। आमेन। यो केटोले के गर्यो? उसले फेरि म बाउकोमा जान्छु, सम्पत्ति माग्छु भनेन। उसले भन्यो कि मैले गल्ती गरेँ, म साथीहरूको लहलयमा लाएर म अन्धो बने, मबाट त्रुटि भयो, म गएर के भन्नेछु, उसको मनमा के विचार आयो, म मेरो बुवालाई भन्नेछु, पिटे पनि गाली गरे पनि मेरो बुवा हो, मेरो बुवालाई भन्नेछु मैले गल्ती गर्यो, मैले स्वर्गको विरुद्धमा तपाईँको विरुद्धमा मैले गल्ती गरेको छु, म छोरो भनिन योग्य छैन। उसले त्यो सोच्यो, विचार गर्यो, बरु मलाई बाउको एउटा नोकर जस्तै भएर भए पनि रहन दिनुहोस्, म बाउकै छत्र छायामा रहन्छु। यो प्रकारको मन बनाएर पश्चातापको हृदय लिएर, पछुतोको मन लिएर ऊ फर्क्यो, बाउकोमा फर्क्यो। प्रियहरू, यहाँ लेखेको छ, तपाईँले 20 पदमा हेर्नुभयो भने लेखेको छ, तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, आफ्नो बाबु कहाँ गयो। पछुतोको अर्थ यो हो प्रियहरू, पछुतोले तपाईँलाई फर्काउनुपर्छ, पछुतोले तपाईँलाई पश्चातापमा डोर्याउनुपर्छ, पछुतोले जुन कुरा हो तपाईँले गरेको गल्तीहरूबाट तपाईँलाई बाहिर निकाल्नुपर्छ, तपाईँ बाहिर निस्कनुपर्छ त्यो पापबाट, त्यो अधर्मबाट, त्यो दुष्टताबाट, त्यो गलत निर्णयबाट, तपाईँका त्रुटिहरूबाट। पाइला पाइलामा भएका त्रुटिहरू हुन सक्छन्। कतिचोटि यस्तो पनि हुन्छ, मानिसहरू केही भन्न गएका हुन्छन् कसैसँग, अनि उनीहरू डराउँछन्, अनि पछि आएर ला मैले उहाँलाई यसो भन्नु परेको थियो, उसो भन्नु परेको थियो, ला मैले भन्न सकेन। सच्याउनुहोस्, सच्याउनुहोस् तपाईँलाई आफूलाई। यो केटोले पछुतो गर्यो। म अर्को खण्डमा पनि तपाईँलाई लान्छु। तपाईँ मत्तीको 21 अध्यायमा आउनुहोस् त, 21 अध्यायमा आउनुहोस्, 28 देखि 31 पदसम्म हेर्नुहोस्। मत्तीको 28मा यहाँ के भयो? यहाँ प्रभुले एउटा दृष्टान्त भन्नुहुन्छ, एउटा घटना सुनाउनुहुन्छ। मत्तीको 21को 28देखि, तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए, जसले पहिलो कहाँ आएर भन्यो, छोरा गएर आज दाखबारीमा काम गरिदे। त्यसले जवाब दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। एउटा बाउका दुईटा छोराहरू रहेछन्। दुईटा छोराहरू मध्येमा एउटाकोमा आएर उसले के भन्यो? उसले पहिलोकोमा आएर भन्यो, दाखबारीमा गएर खेतीपातीमा पानी हालिदिए, हेरचाह गर, केही काम गर। तर छोराले भन्यो म जान्न भने पहिला बाउको अगाडि, तर पछि पछुतो गरेर गयो। ओहो, बुवाले भन्नुभएको मैले नमान्नु, बुवाको आज्ञा नमान्नु बुवाको अपमान गर्नु हो, म जान्छु भनेर उसले पछुतो गरेर गयो। तर पहिलोले जान्न भनेपछि दोस्रो कहाँ आएर पनि बाउले त्यसै भन्यो, त्यसले जवाब दियो म जान्छु, तर गएन।
एउटाले जान्न भन्यो र पनि गयो भनेको जान्न भन्यो, उसले गल्ती आफ्नो तुरुन्तै सुधार्यो र ऊ फेरि फर्कियो र गयो। तर अर्कोले के गर्यो? म जान्छु भन्यो, ढाँट्यो, झुट बोल्यो, गएन। अनि यहाँ प्रभुले सोध्नुहुन्छ, यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? अनि मानिसहरूले जवाब दिए, पहिलो चाहिँले। पहिलोले जान्छु भन्यो, जान्न भन्यो र पनि गयो, र पनि गयो। आज यही कुरा तपाईँ र मैले बुझ्नुपर्छ। आज तपाईँ र म फर्किनुपर्छ प्रियहरू। यो केटोले पछुतो गर्यो, त्यो उडाउ पुत्रले पछुतो गर्यो, त्यसपछि ऊ के गर्यो? फर्कियो, ऊ बाउकोमा फर्कियो। बाउले उसलाई स्वागत गर्यो। तपाईँले तल पढ्नुभयो भने पाउनुहुन्छ। बाउले उसलाई स्वागत गर्यो, पछुतो गर्यो, फर्कियो। फर्किँदा लाजाउनु पर्दैन। प्रभुमा फर्किँदा, परमेश्वरको बाटोमा फर्किँदा पहिला यस्तो यस्तो गरेको थिएँ, अब के भन्लान्, के सोच्लान् भन्नु पर्दैन। परमेश्वरमा फर्किनु त स्वागतयोग्य कुरा हो, मननयोग्य कुरा हो, ग्रहणयोग्य कुरा हो, उत्तम कुरा हो। सत्य बाटोमा फर्किनु, असल बाटोमा फर्किनु। अनि यो केटोले के गर्यो? उडाउ पुत्रले फर्कियो, फेरि पनि उसले छोराको दर्जा पायो। प्रभु त्यहाँ उसको बाउले उसलाई प्रेम गर्यो। हामी त्यो कुरा देख्छौँ। र यहाँ यो केटोको विषयमा पनि अहिले हेऱ्यौँ कि एउटाले के गर्यो? जान्न भन्यो, तुरन्तै आफ्नो गल्ती सच्यायो, फेरि दागबारीमा पानी हाल्न गयो। र परमेश्वरको दृष्टिकोणमा, बाउको दृष्टिकोणमा कसले बाउको आज्ञा पालन गर्यो? पहिलोले, जसले जान्न भनेर पनि गयो। तर अर्को छट्टु थियो जसले जान्छु भन्यो र पनि गएन, र पनि गएन। धेरैचोटि हामीमा, कतिचोटि व्यक्तिहरूमा यो दोस्रो केटोको जस्तो बानी हुन्छ। म जान्छु, म गर्छु, म हुन्छ, म प्रार्थना गर्छु, म वचन अध्ययन गर्छु, म बाइबल पढ्छु, म यो खान्न, म यो छुन्न, यहाँ जान्न, यो गर्दिनँ, यो चिज खान्न, यो सङ्गत गर्दिनँ, दसैँ मान्दिनँ, चाड मान्दिनँ, देउसी भैलो खेल्दिनँ, खोडखोडी खेल्दिनँ, झन्डी पूर्जा हेर्दिनँ। जतिजना मान्छे आउनुहुन्छ, मैले अहिलेसम्म नाइ भनेको सुनेकै छैन। मेरो अफिसमा आउनुहुन्छ धेरैजना, तपाईँ कतिजना मण्डलीको आउनुहुन्छ, कतिजना बाहिर के के समस्या पर्यो, अनि म भन्छु यो नगर्नु, यो नगर्नु, यो नखानु, यहाँ नजानु, यो त्रुटिहरू छ तपाईँको जीवनमा, यसलाई सच्याउनु, पश्चाताप गर्नु। हुन्न भन्ने एउटा भेटेको छैन मैले। सबैले हुन्छ, हुन्छ, हुन्छ। तर जसले हुन्छ भनेर पालन गर्नुहुन्छ अथवा एकछिनमा यो गाह्रो छ भने पनि पछि त्यसलाई पालन गर्नुहुन्छ, उहाँहरू आश्रित हुनुहुन्छ। जसले मेरो अगाडि हुन्छ भन्छ, फेरि बाहिर गएर अनि भुलिहाल्छ, आफ्नै संसारमा हुन्छ, त्यसले दुःख पाउँछ, त्यसले परमेश्वरलाई दुःखी तुल्याउँछ। त्यसैले प्रियहरू, जीवनमा अफसोसहरू आउँछन्। प्रियहरू, जीवनमा अफसोसहरू हुनसक्छ। काम गर्दै जाँदा हामी संसारमा छौँ। मैले अघि भने परमेश्वर पनि दुःखी हुनुभयो, उहाँलाई पनि अफसोस भयो, उहाँलाई पनि पछुतो भयो। आज तपाईँ र मलाई पनि पछुतो हुनसक्छ। छोराछोरीको बारेमा पछुतो हुनसक्छ, कामको बारेमा पछुतो हुनसक्छ, राम्रै गर्दा पनि पछुतो हुनसक्छ, कहिलेकाहीँ गल्तीहरू, त्रुटिहरू, पापहरू गरेको कारणले गर्दा पछुतो हुनसक्छ। पछुतो हुनु राम्रो हो, पछुतो हुनुलाई नराम्रो म मान्दिनँ। जीवनमा पछुतोहरू हुन्छन्। मेरो आफ्नै जीवनमा पनि थुप्रै पछुतोहरू छन्। सेवकाईको दौरानमा कैयौँ पटक राम्रै गर्दा पनि त्यसको परिणाम खराब निस्किँदा, कसैको बारेमा राम्रै सोच्दा, राम्रै गर्दा, राम्रै परिश्रम गर्दा पनि त्यसको परिणाम उल्टो निस्कँदा पछुतो हुन्छ। यो मान्छेको लागि, यसको लागि लगानी नगरेको भए, परिश्रम नगरेको भए हुने थियो कि भन्ने विचार पनि आउँछ। तर त्यसो होइन, त्यसो होइन। परमेश्वरले मानिस बनाउनु भएको विषयमा पछुतो गर्नुभयो। तपाईँले त्यहाँ उत्पत्ति 6 अध्यायमा पढ्नुभयो भने उहाँले पछुतो गर्नुभयो मानिसहरूको दुष्टताको विषयमा। उहाँले संसारबाट सबै मानिसहरूलाई हटाउने निर्णय गर्नुभयो, मन बनाउनु भयो, उहाँले जल प्रलय पठाउनु भयो र पनि उहाँले धर्मी नोआद्वारा फेरि आफ्नो सृष्टिलाई अगाडि बढाउनु भयो। आमेन। उहाँ पछुतो गरेर बस्नु भएन, उहाँ त्यहाँ रोकिनु भएन, उहाँ दुखी भएर सबैलाई नाश गरेर उहाँले पृथ्वीलाई क्लोज गरेर यसको ढोका बन्द गरेर स्वर्गमा उहाँ थपक्क बस्नु भएन। उहाँले त्यसद्वारा भएन भने पनि अर्कोद्वारा परमेश्वरले यसरी नोआद्वारा अगाडि बढाउनु भयो। र आज पनि त्यही हो, परमेश्वरले यसरी नै काम गर्नुहुन्छ। तपाईँ र म रोकिनु पर्दैन। तपाईँ र म यदि परमेश्वरमा अगाडि बढ्ने व्यक्ति हो भने रोकिनु पर्दैन, न सेवामा रोकिनु पर्छ, न काममा, कुनै पनि क्षेत्रमा रोकिनु पर्दैन। यदि तपाईँ र म परमेश्वरमा इमान्दारीपूर्वक जिउँछौँ भने परमेश्वरले योद्वारा भएन भने त्योद्वारा, त्योद्वारा नभए अर्कोद्वारा भए पनि तपाईँ र मलाई परमेश्वरको योजना अनुसार अगाडि बढाउनुहुन्छ, उहाँको उद्देश्य पुरा गर्नुहुन्छ र मण्डलीलाई जहिले पनि उहाँले विजयमा लानुहुन्छ। आमेन। उहाँ कहिल्यै रोकिनुहुन्न, उहाँ रोकिने परमेश्वर नै होइन र हामी पनि रोकिँदैनौँ। प्रभुको सेवा गर्ने मानिसहरू, असल तरिकाले सेवा गर्ने मानिसहरू पनि रोकिँदैनन्। यो नभए त्यो, त्यो नभए त्यो, प्रभुले कहीँ न कहीँबाट काम गर्नुहुन्छ, किनकि यो परमेश्वरको राज्य हो, उहाँको मण्डली हो, उहाँको सेवा हो, मेरो होइन, उहाँको हो, उहाँको काम हो, उहाँले अवश्य गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। यहाँ परमेश्वर रोकिनु भएन। साउलले गल्ती गर्यो, साउलले मुख मोड्यो, साउलले मुख मोड्यो र पनि परमेश्वरले त्यही सामुएल अगमवक्तालाई दाउदको घरमा पठाउनु भयो र फेरि परमेश्वरले साउलभन्दा अझै उत्तम राजा दाउदलाई नियुक्त गर्नुभयो। आमेन। फेरि नियुक्त गर्नुभयो। तपाईँको जीवनमा पनि त्यस्ता क्षणहरू आएको होलान्, तपाईँको काममा, तपाईँको व्यवसायमा, तपाईँको परिवारमा अथवा तपाईँको विभिन्न क्षेत्रमा, ओ यो व्यक्ति भएन भने के होला, त्यो भएन भने के होला, यो भएन भने के होला, होइन। तपाईँ र म परमेश्वरमा इमान्दार हुन्छौँ भने र तपाईँ र मैले जहिले पनि राम्रो राम्रो राम्रो, असल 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 गर्छौँ भने पक्कै पनि परमेश्वरले हामीलाई अझै त्योभन्दा उत्तम व्यक्ति, उत्तम ठाउँ, उत्तम व्यवसाय, उत्तम जीवन, उत्तम कुराहरू प्रभुले तपाईँ र मलाई दिनुहुन्छ र उहाँको उत्तम सेवकाईमा प्रभुले हामीलाई बनाइराख्नुहुन्छ। प्रियहरू, बनाइराख्नुहुन्छ, त्यसमा कहिले शङ्कै छैन। परमेश्वर दुखी हुनुभयो, यसको अर्थ उहाँ रोकिनु भयो भन्ने होइन। उहाँ फेरि अर्को क्षणबाट, अर्को कोणबाट उहाँ अगाडि बढ्नुभयो। त्यसले गर्दा यो नसोचौँ कि यो बाटो बन्द भयो सकियो, होइन। परमेश्वरले अर्को बाटो खोल्नुहुन्छ, अर्को ढोका खोल्नुहुन्छ, अर्को काम गर्नुहुन्छ। यहाँ नोआबाट प्रभुले ढोका खोल्नुभयो, साउलको सट्टामा दाउदबाट ढोका खोल्नुभयो। परमेश्वरले काम गर्नुभयो। उहाँ अफसोस हुनुभयो, पक्कै पनि हो। एउटा मानिसलाई जो बनायो, निर्माण गर्यो, त्याग गर्यो, बलिदान गर्यो, ती व्यक्तिहरू बिग्रदा, ती राजाहरू बिग्रदा, ती मानिसहरू पापमा फस्दा परमेश्वर दुखी हुनुभयो, पक्कै पनि दुखी हुनुभयो। तपाईँ हाम्रो जीवनमा पनि हामीले कसैलाई बनाउँदा, आफ्नै छोराछोरी होस् या मण्डलीमा होस् या कसैको लागि निर्माण गर्दा, त्याग गर्दा, बनाउँदा, निर्माण गर्दा, परिश्रम गर्दा ती व्यक्तिहरूको बाट परिणाम अलग निस्कँदा पक्कै पनि दुःख लाग्छ। तरै पनि त्यसको बावजुद पनि अफसोस भए पनि, पछुतो भए पनि के राम्रो गर्न छोड्नु हुँदैन, भलाइ गर्न छोड्नु हुँदैन, त्याग गर्न छोड्नु हुँदैन। यहाँ परमेश्वरले छोड्नु भएन, उहाँ जहिले पनि भलाइ गर्नुभयो, जहिले पनि सकारात्मक आशा राख्नुभयो। तपाईँ र मैले पनि सकारात्मक आशा राख्न, सकारात्मक काम गर्न, भलाइ गर्न, प्रेम गर्न, सेवा गर्न, उहाँको महिमा गर्न हामी कहिल्यै रोकिनु हुँदैन। कारण किनभने हाम्रो लागि परमेश्वरले अझै उत्तम दिन, उत्तम कुरा, उत्तम व्यक्ति, उत्तम सेवा, उत्तम कुराहरू परमेश्वरले ल्याउँदै हुनुहुन्छ र उहाँले अवश्य ल्याउनुहुन्छ। आमेन। उहाँ कहिले रोकिनुहुन्न। दोस्रो कुरा हाम्रो जीवनमा मैले अघि भने त्रुटिहरू, गल्तीहरू हुन्छन् प्रियहरू। यहाँ यो व्यक्तिहरूको विषयमा भयो, उडाउ पुत्रले गल्ती गर्यो। अरू पनि बाइबलमा हेर्नुभयो भने थुप्रै ठाउँमा तपाईँले पाउनुहुन्छ गल्ती गरेका त्रुटिहरू पाउनुहुन्छ। हाम्रो जीवनमा पनि मैले तपाईँलाई थुप्रै उदाहरण दिएँ। हामीले गर्ने निर्णयहरू, बोलीहरू, सङ्गतहरू, खानपिनहरू, उठबसहरू, व्यवहारहरू, संस्कारहरू, चरित्रहरू, सम्बन्धहरू कारणले धेरैचोटि हामीलाई पछुतो हुने कुराहरू भएको जीवनमा हुनसक्छ। जहिले पनि एउटा कुरा के ख्याल गर्नुहोस् भने पछुतोले तपाईँको जीवनमा डिप्रेसन आउनु हुँदैन, निराशा आउनु हुँदैन। कहिलेकाहीँ जीवनमा धेरै घाटाहरू पनि खाइन्छ, धेरै घाटाहरू खाइन्छ, नसोचेको कुराहरू पनि हुनसक्छ जीवनमा। त्यो गर्दाखेरि तपाईँलाई नसोचेको परिणाम आउँदा कतिचोटि म देख्छु नि, परिश्रम गरेर पढेको विद्यार्थीहरूको के भयो, परिणाम के आयो, उल्टो आयो। उनीहरू चाहिँ जीवनमा केही आशै देख्दैन, त्यसपछि पासो लाएर सिधै दिन्छ आफ्नो लाइफ। त्यसो होइन प्रिय, त्यसो कदापि होइन। तपाईँ र मेरो जीवनबाट गल्तीहरू होलान्, त्रुटिहरू होलान्, कमजोरीहरू होलान्। यो केटोको पनि भयो, तर त्यो कमजोरीमा हामी पछुताएर, निराश भएर, खिन्न भएर, दुखी भएर अब म केही गर्दिनँ, मेरो यत्रो घाटा भयो, अब म कमाउँदिनँ, यो उमेर भयो, खै के भयो त, फल्लाको यस्तो भयो, फल्लाको उस्तो भयो, मेरो त केही पनि भएन, मैले यत्रो परिश्रम गरेँ, यत्रो लगानी गरेँ, भएन। अथवा कहिलेकाहीँ यो पनि हुनसक्छ, म यो पापमा फसेँ, म यो गल्ती गरेँ, मबाट यो त्रुटि भयो, अब म त कहीँ पनि मुख देखाउन लायक छैन, म कहाँ जाउँ, के गरौँ, म बरु आत्महत्या गरौँ कि। तपाईँले जीवन सिद्ध्याएर वा तपाईँ निराश भएर वा तपाईँ सधैँ दुखी भइराखेर मात्रै तपाईँको समस्याको समाधान हुँदैन। हामी उठ्न सिक्नुपर्छ प्रियहरू। पछुतो हुनु राम्रो कुरा हो। पछुतो भयो, पश्चाताप गर्नुहोस्, प्रभुसँग रुनुहोस्, दुखी हुनुहोस्, तर खडा हुनुहोस्। एउटा दृढ सङ्कल्प गर्नुहोस्। यो केटोले जस्तै केटोले निर्णय गर्छ, म बाउकोमा जान्छु, म बाउकोमा जान्छु, म आफ्नो गल्तीहरू, आफ्नो पापहरू स्वीकार गर्छु, म फेरि त्यो साथीसँगसँग हिँड्दिनँ, ती केटाकेटीसँग म लाग्दिनँ, म गलत सङ्गत गर्दिनँ, म फर्केँ, म बाउकोमा जान्छु, बरु नोकरै भएर पनि बस्छु, म बाउले भनेको आज्ञाकारी बन्छु। त्यो मन एउटा पवित्र मन लिएर फर्क्यो र लेखिएको छ उठेर बाउकोमा गयो। आज तपाईँ र म फर्किन जान्नुपर्छ। जीवनमा भएका त्रुटिहरू, गल्तीहरू, घाटाहरू, नाफाहरू जे छन् त्यसबाट उठ्न जान्नुपर्छ। त्यो अफसोसबाट पश्चातापमा हुँदै प्रभुको नजिक जाँदै आफ्ना गल्तीहरू, कमजोरीलाई स्वीकार गर्दै, क्षमा माग्दै, पश्चाताप गर्दै त्यहाँबाट फर्किने हो, फर्किने हो, फर्किने हो। अनि यो केटो फर्कियो, बाउले उसलाई स्वागत गर्यो। दोस्रो केटोको बारेमा तपाईँलाई अघि मैले पढेँ, त्यहाँ लेखेको छ, के लेखेको छ? त्यो केटोले पनि जान्न भन्यो, पछुताएर गयो। ओहो, बाउले भनेको कुरा मैले मान्नु पर्थ्यो, मानिन, म जान्छु, गयो। र परमेश्वरको दृष्टिकोणमा के निस्कियो? त्यो बाउको आज्ञा पालन गर्ने व्यक्ति निस्कियो। परमेश्वरले उसलाई आशिष तुल्याउनु भयो। आज तपाईँ र म पनि बाउको आज्ञा पालन गर्ने व्यक्ति, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति, परमेश्वरलाई खुसी तुल्याउने व्यक्ति बन्नुपर्छ प्रियहरू। त्यसले गर्दा आफ्नो जीवनमा भएका त्रुटिहरूमा पछुताएर निराशामा डुबेर नबस्नुहोस्। परमेश्वर फेरि पनि तपाईँलाई प्रेम गर्न, फेरि पनि तपाईँलाई डोर्याउन, फेरि पनि तपाईँलाई माथि उठाउन, फेरि पनि तपाईँ र मलाई देख्दा उहाँ खुसी हुन आज पनि चाहनुहुन्छ। आमेन। त्यसले गर्दा जहिले पनि आफूलाई सोच्नुहोस्, म परमेश्वरलाई हिजो दुखी तुल्याएँ, तर अब त्यो मौका फेरि दिने छैन। मैले परमेश्वरलाई दुखी तुल्याएँ, मण्डलीलाई दुखी तुल्याएँ, कसैले मैले अगुवालाई दुखी तुल्याएँ, मण्डलीका विश्वासीलाई दुखी तुल्याएँ होला, तर म यो मौका दिने छैन। मेरो आफन्तलाई दुखी तुल्याएँ होला, अरू विभिन्न कुरामा विशेष त परमेश्वरलाई दुखी तुल्याएँ होला, म यो मौका दिने छैन। म प्रभुमा जिउनेछु, प्रभुमा हिँड्नेछु, मेरा पापहरू, मेरा गल्तीहरूबाट म छुटकारा पाएर परमेश्वरमा जिउनेछु भन्ने एउटा दृढ सङ्कल्प तपाईँले गर्नुहोस् प्रिय। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। म अन्तिम पद पढ्नेछु। हेर्नुहोस् त, फिलिप्पी 3:13-14, फिलिप्पी 3:13-14 सबैले पढौँ। भाइयो, मैले सबै पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढ्छु। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढ्छु। यहाँ पावलले यो कुरा भन्छन्, मैले सबै पक्रिसकेको छु भनेर होइन, म पछाडिका कुरा बिर्सन्छु। हिजो के भयो, के गरेँ, कसो गरेँ, कहाँ त्रुटि भयो, कहाँ गल्ती भयो, कहाँ असफल भएँ, कहाँ सफल भएँ। कतिचोटि जीवनमा थुप्रै असफलताहरू हुन्छ अनि झन् ठुलो अफसोस आउँछ। म असफल भए पनि, त्रुटि भए पनि, गल्ती भए पनि म के गर्छु? म अब पछाडिका कुराहरू बिर्सन्छु। अब म एउटा कुरामा दृढ सङ्कल्प गर्छु, म पछाडिका कुराहरू बिर्सेर परमेश्वरबाट पाइने पुरस्कारतर्फ जोडसँग अगाडि बढ्छु। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग बढ्छु। म पछुतो गरेर बस्दिनँ, म पछुताएर रुँदै दुखी हुँदै मात्र बस्दिनँ, म आफूलाई निराशामा डिप्रेसनमा लाँदिनँ, म चिन्तामा डुब्दिनँ, तर म एउटा काम गर्छु, किनकि मेरो परमेश्वर मसँग हुनुहुन्छ। उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँले फेरि पनि मलाई प्रेम गर्नुहुन्छ, फेरि पनि मलाई उठाउनुहुन्छ, फेरि पनि मलाई त्यो स्थानमा मलाई देख्दा उहाँ खुसी हुने तुल्याउनुहुन्छ।
किनकि उहाँ मेरो साथमा हुनुहुन्छ। जे बिग्रिएको छ, जे भत्किएको छ, वेदी छ, भत्किएको वेदीलाई म निर्माण गर्नेछु। मेरो आत्मिक जीवनलाई म सुधार्नेछु। म प्रभुमा अझै ग्रहणयोग्य हुनेछु। म फर्कनेछु। म प्रभुमा राम्रो गर्नेछु। म अझै प्रार्थना गर्नेछु। म वचन ध्यान गर्नेछु। म प्रभुको सेवामा अझै बढ्नेछु। मेरो काम, मेरो परिवार, मेरो घर सबै कुरा म ठिकठाक पार्नेछु, किनकि मेरो परमेश्वर मसँग हुनुहुन्छ। म थाकेर बस्दिनँ, म चुप लागेर बस्दिनँ, म निराश भएर बस्दिनँ, म भागेर बस्दिनँ, म लुकेर बस्दिनँ। तर म एउटा काम गर्छु। म के काम गर्छु? म चाहिँ अब पुराना कुराहरू बिर्सेर, निराशाका कुरा बिर्सेर, चिन्ता फिक्रका कुरा बिर्सेर, गल्ती त्रुटि भुलहरूलाई पश्चाताप गर्दै अब ती कुरालाई पनि बिर्सेर, कसैलाई क्षमा दिनु लिनुपर्ने छ भने क्षमा दिएर लिएर सबै कुरा गरेर म चाहिँ अब परमेश्वरमा अगाडि बढ्छु। उहाँको पुरस्कारतर्फ, उहाँबाट पाइने इनामतर्फ जोडसँग लम्कँदै अगाडि बढ्छु। अनि यहाँ लेखेको छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म अगाडि जोडसँग बढ्छु, जोडसँग बढ्छु। म पछाडि फर्किन्न, म साउल जस्तो मुख मोड्दिनँ। म मेरो हृदयका खराबीहरूलाई निकाल्छु र परमेश्वरको आराधना गर्छु। म पछुतो गरेर निराश भएर बस्दिनँ। म पश्चाताप गर्दै प्रभुमा फेरि खडा हुनेछु र उहाँको महिमातर्फ, उहाँको निशानातर्फ, उहाँको आशिषतर्फ, उहाँबाट पाइने पुरस्कारतर्फ अवश्य अगाडि बढ्छु, बढ्छु, बढ्छु। आमेन।